आज दुईवटा नवजात शिशु र चारवटा ठुलो गरेर छवटा।
त्यो नवजात शिशु भन्नाले कस्तो खालके यो कसैले
अब यो कुमारी आमाहरूले चाहिँ नि बच्चा जन्माएर फालेका, कुमारी आमा हुन्छन् नि, आमा पनि बन्नुपर्ने, रमाइलो पनि गरिदिनु पर्ने, अनि बच्चा पाइदिने, अनि पुलमुनि ल्याएर फालिदिने, झाङनालीतिर ल्याएर फालिदिने, होइन? त्यो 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 मलाई त्यो नवजात शिशुको पछाडिपट्टिको कुराहरू कतिपय साथीहरूले सोध्नुहुन्छ क्या, अनि कस्तो हुन्छ, कहाँबाट आएको, कसको भन्नुहुन्छ, अनि त्यो त एकदम इरिटेट लाग्छ क्या सर। हेर्नुहोस् त, एकछिनको रमाइलोले गर्दाखेरि एकछिनको चाहिँ एउटा यस्तो बजारभरि कुनै के साधन के साधन के साधन विज्ञापन कहाँ कहाँ हेऱ्यो सब कति भेटिन्छ, होइन? त्यति एउटा प्रिकसन एउटा चाहिँ आफ्नो चाहिँ सुरक्षा पनि युज गर्न नसक्ने, होइन? अब कतिको त बिहाको चाहिँ कुराकानी हुन्छ होला, जात मिल्दैन, के मिल्दैन, कसो मिल्दैन, के हुन्छ, होइन? तैपनि त्यस्तो कुराहरूलाई पनि बरु हामीलाई ल्याएर दिनु भन्छु क्या हामी।
जिउँदै हुँदा।
पूजा हामी छौँ, होइन? यसो यसो अवस्था आयो, बच्चा जन्मिँदैछ, होइन? बच्चालाई मार्नु भएन, यो बच्चालाई कसैले यसो संरक्षण गरिदिने, पालिदिने, पढाइदिने मान्छेहरू चाहिँ एउटा परवरिस गरिदिने हो छ भनेदेखि दिनुहोस्, के चाहिँ गरिदिनुहोस् भनेर भन्नुभयो भनेदेखि बरु हामी गर्थ्यौँ नि। अनि त्यो बा कस्ता होलान्, त्यो आमा कस्ता होलान्, होइन? अब अहिलेका नयाँ पुस्ता, होइन? अन्त पहिलादेखि नै थियो होला यो चलन, तर अहिले चाहिँ नि व्यवहारिक लास चलाउन थालिसकेपछि नवजात शिशु भन्ने बित्तिकै सानो सानो यत्रो यत्रो हुन्छन्, भर्खर जन्मेको, साल नाम सहितको हुन्छ, होइन? अनि लगेर चाहिँ नि बच्चा जन्माएर कता फाल्छन्। अब कतिपयको त उनीहरूको आफन्त जन्म दिने आमा भेटिन्छ, बा भेटिन्छ, उनीहरूलाई त अब जन्म कैद अथवा ज्यान मुद्दाकै चाहिँ मुद्दा लाग्दो रहेछ। अब त्यो चाहिँ नि अब नवजात शिशु भनेको चाहिँ नि कुमारी आमा, बिहा नगरेका आमाहरूले चाहिँ नि जन्माएर
विशेष गरी कुमारी आमा।
फालेको, त्यही नवजात शिशु त्यही हो।
ल, यतिखेर हामीसँग विशेष संवाद गर्नको लागि विनयजङ बस्नेत हुनुहुन्छ। विनय सर, तपाईँ जहिले पनि लासकै काम गरेर हिँडिराख्नु भएको छ होइन, यतिखेर तपाईँ यो टिचिङमा हुनुहुन्छ, आज पनि के लासकै कामको लागि आउनुभयो?
म प्रायः जसो त्यही व्यवहारिक लास भन्दाखेरि पनि विशेष गरी व्यवहारिक बेसहारा आफन्तविहीन लासहरू आज पनि हामीले छवटा लासहरू सद्गत गर्ने। यो चाहिँ 82 सालकै लास भयो, आर्थिक वर्ष 2081-82कै। अब आजबाट चाहिँ नि 82 सालको अघिल्लो वर्षको लासहरू सकिन्छन् व्यवहारिकहरू, आफन्त खोजेर पनि नभेटिएका लासहरू हुन्, होइन? त्यही भएर टिचिङ अस्पतालको सबगृह परिसरको दृश्य हो यतिखेर, होइन? लासहरू अब हामी हाम्रो आले गाडी लिएर आउँदैछ, सुवर्ण दाहरू यहीँ हुनुहुन्छ, होइन? हाम्रो जहिले पनि हामीलाई एउटा हेल्प गर्ने, मद्दत गर्ने, हौसला दिने टिचिङ अस्पतालको प्रहरी सर हरि पाण्डे सर भयो, होइन? अनि हाम्रो सुवर्ण दाई भयो, अनि आलेहरू भाइहरू भए, सबैजना हामीलाई हौसला दिनुहुन्छ, राम्रो कामलाई तपाईँले राम्रो गर्नुभएको छ, अझै गर्नुहोस् भन्नुहुन्छ। कहिलेकाहीँ आर्थिक रूपमा पनि हामीलाई पैसा पुग्दैन, अनि सुवर्ण दाईहरूले चाहिँ नि सम्मानको, होइन, यताउति कहिलेकाहीँ पैसै हुँदैन, कहिलेकाहीँ दाइले ल्याउनु त 1-2 हजार रुपियाँ पैसा भएर मागेर यहाँ उधारोमा। यो असाध्यै हेल्पफुल हुनुहुन्छ, व्यापारी भन्ने बित्तिकै माया गर्नुहुन्छ उहाँहरूले पनि, अनि म चाहिँ नि सद्गत गर्छु। त्यही भएर आज टिचिङ अस्पताल परिसरमै तपाईँहरू पनि आइपुग्नु भएको छ। एकैछिनमा हामी लासहरू रेडी भएको छ, हामी निकालेर लगेर पशुपतिमा अन्तिम श्रद्धाञ्जली अनि त्यसपछि दाह संस्कार गर्छौँ।
ए, कतिवटा हो आज चाहिँ खास? अब यो जस्तो अहिले तपाईँले भर्खरै एउटा कुरा गर्नुभएको थियो मसँग, अब यो व्यवहारिकको हकमा चाहिँ एक ठाउँमा कहाँ लगेर राख्ने भन्ने कुराहरू तपाईँले भन्नुभयो नि, खास त्यो विषयमा अलिकति क्लियर गरिदिनु।
होइन, व्यवहार यस्तो यस्तो त्यो चाहिँ नि कस्तो भने अब सरकारले योपालिबाट अब नयाँ सरकार, नयाँ जोस, नयाँ जाँगर छ। हामीले चाहिँ नि एउटा जग्गा हेरिरहेको थियौँ सिन्धुपाल्चोक जिल्ला को चाहिँ नि गिरानचोर भन्ने यतापट्टि, मैले ठ्याक्कै नाम बिर्सेँ अहिले, एकछिन एकछिन बस्नु है, एकैछिन सर।
जसो अलिकति व्यवहारिक भएका व्यक्तिहरूलाई अलिकति त्यो राजशक्तिले राख्ने कुरो भनिसके त अलिक राम्रै पक्ष पनि रहेछ नि त होइन त्यो?
हो हो हो, त्यो सिन्धुपाल्चोकमा चाहिँ हामीले लगभग लगभग 7-8 रोपनी जग्गाहरू त्यहाँ लिएर अनि काठमाडौँ, ललितपुर र भक्तपुरका चाहिँ नि अथवा उपत्यकाका जति पनि सडकमा बस्ने बेसहारा व्यवहारिकहरू हुन्छन् नि, ती व्यक्तिहरूलाई चाहिँ हामीले त्यो ठाउँमा व्यवस्थित गरेर चाहिँ नि भनौँ आश्रम जस्तो बनाएर चाहिँ राख्ने हामीले निर्णय गरेका छौँ। त्यो निर्णय पारित पनि भएको छ। त्यही भएर चाहिँ हजुर ए त्यो हाम्रो जग्गा भएको ठाउँको नाम के अरे ठ्याक्कै आमा गाउँको? हजुर, त्यो आश्रम बनाउने है, सिन्धुपाल्चोक त भयो, त्यो ठाउँ ठ्याक्कै बिर्सेँ क्या मैले। भोटेचौर तल। हजुर हजुर हजुर, हस् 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 हस्, म यहाँ टिचिङ, हस् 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 हस्, यहाँ सरहरू आउनु भएको थियो, यहाँ एउटा सानो के अन्तर्वार्तामा थियौँ आमा। हस् हस्, यो सिन्धुपाल्चोकको चाहिँ नि भोटेचौर, म त्यो ठाउँ अब जिल्ला थाहा भयो।
ए, भोटेचौरबाट।
ठ्याक्क आश्रम बन्ने ठाउँ चाहिँ भोटेचौर हो। भोटेचौरमा चाहिँ हामी लगभग लगभग 7-8 रोपनी जग्गामा जति पनि भनौँ न काभ्रे अनि उपत्यकाको आसपासको भयो होइन, यतातिर बेसारा बेवारिसी भेटिएकाहरू जो जीवित हुन्छन्, केही गरेर खान सक्ने अथवा उनीहरूको घर छैन, आफन्त छैनन् होइन, अथवा जाँडक्सी लागु औषधका कारणले गर्दाखेरि सडकमै अलपत्र छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि उपचार केन्द्र रिह्याब सेन्टर पनि त्यही नै, र उनीहरूलाई चाहिँ नि टहरो जस्तो बनाएर त्यहाँ व्यवस्थापन पनि गर्ने, त्यहाँ अब के भजन कीर्तन गर्छन्, सबै बस्छन्। र अरू चाहिँ नि काम गर्न सक्ने व्यक्तिहरूले चाहिँ गाई पाल्ने अथवा केही पालेर चाहिँ उनीहरूले आफ्नो चाहिँ नि भनौँ न माछा पाल्ने, गाई पाल्ने, बाख्रा पाल्ने गरेर सागसब्जी उत्पादन गर्ने त्यहाँ धेरै ठुलो जग्गा छ। अनि त्यहाँ चाहिँ नि हामीले लगेर व्यवस्थित गर्ने निर्णय भएको छ। अब चाँडै नै हामी त्यहाँ टहरो बनाउन पनि सुरु गर्छौँ। यो सिन्धुपाल्चोक जिल्लाको भोटेचौरमा चाहिँ चिया बगान सँगसँगै छ त्यहाँ होइन।
भटेचौरमा।
त्यहाँनिर चाहिँ नि हामीले असाध्यै राम्रो रमणीय ठाउँ छ र सहरबाट अलिकति अलिकति पर 1-2 घन्टाको मात्रै के फरक हो गाडीसम्म जाने ठाउँ। यहाँबाट चाहिँ नि हामी प्रहरी, नगरपालिका र स्थानीय निकायको चाहिँ नि पहलमा सबै प्रक्रिया पुऱ्याएर हामी उहाँहरूलाई लगेर त्यहाँ ल्याएर राख्छौँ। र त्यहाँ राखिसकेपछि चाहिँ उनीहरू कतिपय चाहिँ आश्रमतिर मान्छेहरू यहीँबाट यहीँ कति पनि उपत्यकामा धेरै आश्रम छन्, अहिले छ्यास छन्। आश्रमतिर के हुन्छ भनेदेखि लगेर उनीहरूले त्यहाँ राख्छन्, कसैको रक्सी खाने बानी हुन्छ, कसैको अलिकति के अरे मेन्टल समस्या हुन्छ, सबैजना सभ्य हुँदैनन् नि। अनि उनीहरू फुत्त त्यहाँबाट चाहिँ त्यो निस्केर भागेर फेरि सडकतिरै पशुपतितिरै आएर मागेर खान्छन्। अब त्यो ठाउँमा लगिसकेपछि त्यो भोटेचौर भनौँ न त्यो ठाउँमा चाहिँ नि अब भागेर आउने अवस्था पनि हुँदैन र उनीहरूलाई राम्रो एउटा चाहिँ पारिवारिक वातावरण भयो भनेदेखि तिनीहरूले तिनै सागसब्जी उत्पादन गर्छन्, तिनै बाख्रा पालन गर्छन्, ती पकाउँछन्, ती खान्छन् र उपचार पनि ती हुन्छ होइन। र पाटन अस्पतालले चाहिँ नि हामीलाई 3 बेडको सानो स्वास्थ्य चौकी जस्तो पनि तिनै हामी बरु यहाँबाट चाहिँ औषधि चाहिँ नि हामी निःशुल्क पठाउँछौँ र डक्टरहरू पनि त्यहाँ के अरे चेकअप गर्नलाई चाहिँ हामी त्यहाँ गरिदिन्छौँ भनेर भन्नुभएको छ। यो धेरै ठुलो कुरा हो र राज्यले त्यतिसम्म सोचेर हामीलाई एउटा अनुमति दिएर ल ठाउँ हेर्दै गर्नुहोस्, अब चाहिँ चाँडै नै सुरु गर्नुपर्छ, यो आर्थिक चाहिँ वर्षमै गर्नुपर्छ भनेर भनिसकेपछि सम्बन्धित निकायबाट हामीलाई खुसी पनि लागेको छ। अब काठमाडौँ उपत्यकाका सडकमा बेसारा अवस्थामा रहेका, खाना नपाएर उपचार नपाएर बसेका, अलपत्र अवस्थामा चाहिँ भएका, आफन्तबाट पर भएका, आफन्तविहीन पहिचान नखोलेका जीवित व्यवहारीहरूलाई चाहिँ नि बेसाराहरूलाई हामीले ल्याएर सिन्धुपाल्चोकको भोटेचौर चिया बगान सँगैसँगै त्यहाँ 7-8 रोपनी 9 रोपनी जग्गा छ, त्यो हामीले अब सबै प्रक्रियाहरू मिलिसकेका छन्। अब यो आर्थिक वर्षपछि नै हामी त्यहाँ चाहिँ नि लगेर व्यवस्थित रूपमा व्यवहारीहरूलाई राख्ने जमर्को गर्दैछौँ। यसको लागि चाहिँ नेपाल सरकारलाई धन्यवाद, पाटन अस्पताललाई धन्यवाद र सम्पूर्ण प्रहरी सङ्गठनलाई पनि उहाँहरूले जुन एउटा हौसला दिनुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब म अलिकति जोड्न चाहेँ, विशेष गरी तपाईँले पछिल्लो समय चाहिँ टिचिङ हस्पिटल होइन, पाटन हस्पिटलबाट चाहिँ लासहरू लिएर गइराख्नु भएको छैन अन्तिम दाह संस्कार गर्नु, यस्तै हस्पिटल अरू पनि छ कि काठमाडौँमा?
हजुर,
यो दुईवटा हस्पिटल मात्रै हो कि के हो खास?
होइन, काठमाडौँमा 3 भनौँ न अब सरकारी अस्पताल, अब यो काठमाडौँको टिचिङ भयो, अनि ललितपुरको पाटन अस्पताल भयो, अनि भक्तपुरको चाहिँ भक्तपुर अस्पतालै छ। भक्तपुरको हकमा चाहिँ नि अहिले भक्तपुरको चाहिँ नि अहिले लास राख्ने र पोस्टमार्टम गर्ने चाहिँ नि प्राइभेट बिचरा केएमसी, हाम्रो सुनिल शर्मा दाईको दुवाकोटमा रहेको चाहिँ केएमसी अस्पतालमा व्यवहारिक लासहरूको पोस्टमार्टम र त्यहाँ ल्याएर राखिन्छ।
भक्तपुर अस्पताल
हामी चाहिँ नि अब भक्तपुरको हकमा चाहिँ नि भक्तपुरको व्यवहारिक शवहरू, किनकि भक्तपुर अस्पतालमा फ्री छैन,
भनेको तिनवटा जिल्लामा आफ्नै ठाउँ छ त्यहाँनिर, जस्तो काठमाडौँ उपत्यकाको लागि यता भयो, ललितपुर जिल्लाको लागि उतै भयो होइन, भक्तपुरको लागि उतै भयो।
भक्तपुर अस्पतालमा फ्री छैन, पाटन अस्पताल यहाँ चाहिँ नि भनौँ यो टिचिङमा चाहिँ नि तपाईँको नुवाकोटदेखिका, धादिङदेखिका त्यो खोलाले बगाएका हुन्छ नि अलि भास्ट केसहरू पनि यहाँ आउँछन् होइन। अनि यहाँ दाईहरू आफै लिन जानुहुन्छ, सुवर्ण दाईहरू होइन, हाम्रो आदरणीय दाईहरू, अनि गएर लिएर आएर यहाँ सबै प्रक्रियाहरू पुऱ्याइसकेपछि अनि त्यसपछिबाट आफन्त अझ पनि भेटेन भनेदेखि अनि हामी चाहिँ नि लगेर सतर्क गर्छौँ,
हुन्छ। अन्तिममा तपाईँहरूले सद्गत गर्नुहुन्छ। के भयो आज जस्तो तपाईँले भन्नुभयो नयाँ बच्चाहरू, भर्खरै जन्मिएका बच्चाहरू भन्नुभयो नि, भर्खरै जन्मिएको बच्चाहरू पनि आजै होइन त्यो अन्तिम दाह संस्कार गर्ने पनि अहिले नै गर्ने
अहिले पनि छ हजुर, अहिले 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 आज आज त्यो नवजात शिशु क्या, उनीहरूलाई चाहिँ गाडिन्छ, उनीहरूलाई चाहिँ गाडिन्छ लगेर चाहिँ माथिपट्टि लगेर फेरि अब तपाईँहरूलाई पनि थाहा छ।
नवजात शिशु
अब नवजात शिशुको हकमा चाहिँ नि वर्तमान नगरेकालाई गाड्नुपर्छ भन्छ नि हिन्दू हाम्रो ऊ अनुसार, उनीहरूलाई चाहिँ लगेर हामी ससम्मान दर्ता गरेर सबै भनौँ कागजी कानुनी प्रक्रियाहरू पुऱ्याइसकेपछि चाहिँ हामी ल्याएर उनीहरूलाई गाड्छौँ।
प्रक्रिया पुऱ्याएर
र आज चाहिँ नि अब 2टा नवजात शिशु, 4वटा ठुला लासहरू छन्, अस्ति 6वटा गरियो, 7712वटाले गर्दाखेरि लगभग लगभग चाहिँ नि 50 नाग्यो, 7700 चान्चुन भयो होइन। जो अहिलेसम्म 16 वर्षको अन्तरालमा यही टिचिङ अस्पतालबाट मेरो बुवालाई पनि यही लासघरबाट लगायो नि मैले, मेरो बुवा।
हुन्छ विनय सर, अब हामी लास्ट तपाईँले राख्नुहुन्छ, हामीले त्यो भिडियोहरू अलिकति दिन्छौँ होइन।
अब लास्ट गाडी पनि आइसक्यो आले ल हस् हस्, धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, हस्, समय र धन्यवाद।